साथीहरू, आज चाहिँ हामी यहाँ मल घरमा निस्केको छौँ है, मल बोक्नु बारीतिर, यसो एक दुई कान्ला भएको बारीतिर। यता हेर्नु होला हाम्रो नरेनको गाई, बाख्रा, अनि बाख्रा खोर, भित्र पनि बाख्रा, कुखुरा, अनि यहाँ तल सुँगुर।
भारी लाएर यहाँ
अरूभन्दा पनि सुँगुर चाहिँ निकै गिताङ्गे रहेछ है।
खतरा पनि रहेछ।
भाकातिर राखेको छ। अब तल उनीहरूले त अस्ति बोकेर कालै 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 बारीमा कालै कालै बनाएर आएको छ।
बोका हेर्ने हो गाइस, बोका हेर्ने बोका।
बोका हेर्ने हो गाई, बोका
यो सानो
कुन हो? सेतो कि अर्को बोका?
दुइटा बोका।
बोका अझै छ अर्को बोका ऊ माथि। एक हप्ता ल
ल अहिले चाहिँ भारी यहाँ लाउँदैछु है साथी हो। भारी पुऱ्याउन आँटेँ।
हाम्रो दुईवटा भारी, मेरो चाहिँ भारी पुग्यो।
भारी
मल बोक्ने कार्यक्रम भइरहेको छ
के अरे केटाकेटी
आज। उहिलेको भाषामा आज मिति 2085 साल फागुन महिनाको 25-26 गते मल बोक्ने कार्यक्रम भइरहेको छ।
बचपनदेखि बोकेको धेरै समयपछि आज बोक्यो
बचपनदेखि अचपनसम्म, बचपनदेखि पचपनसम्म भारी नै बोक्ने हो।
बचपनसम्म। ल म भारी बोकेँ अब
नरेनको श्री सम्पत्तिहरू
आपाको, आपाले राखेको गाई, आपाको गोरु, यो बाख्राको सबै।
आपाले गिफ्ट छोडिराखेको
यो चाहिँ मैले किनेको, यो चाहिँ मैले 6000।
दुईटा बिहा होइन, दुईटा बिहाको
6000को बाख्राले दुइटा ब्याएर 12,000 त बचाइ अब बनाइहाल्यो।
बोका एक हप्ता पुगेको बोकाले,
बनाइहाल्यो। इस्यु 12,000 अहिले नै
एक हप्ता पुगेको बोका है यो, एक हप्ता मात्र पुग्दैछ। हिजो आज एक हप्ता भयो बोका। ल
अब निकै राम्रो रहेछ।
बोका हेर्ने हो, बोका कस्तो राम्रो कलर छ।
ल म भारी बोक्छु अब।
ल
ठेल्दा ठेल्दा रे
साह्रो छ नि भिडियो बनाउँदा त, यसरी भारी बोकाउने मान्छे पनि चाहिन्छ।
भयो भयो
भयो,
भयो।
आँच खुइली भने जस्तो।
6 भारी भयो, 7 8 9।
अब शर्मिला राईको पालो
ल
भारी पल्टे पठाउँछ है
भिडियो खिच्नेमा
भिडियो खिच्नु। कसो गर्नु हुन्छ नि, ज्या पलाएर बोरा लु लु हुन्छ। मेरो कपाल अघि नुहाएर आएको, चिम्टी ल्याउनु बिर्सेछु नि।
बल गर हैँसे।
लु भयो।
ल हिँड्यो। ल बोकेर लाग्यो साथी हो बिस्तारो।
खुट्टा अनि बिग्रियो भने त। ए यता माथिको फुस्केर पो रहेछ।
त्यता पनि चिप्लो होला त्यो एरियामा। अब चाहिँ हामी बारीमा तेर्सो बाटो यात्रा सुरु गर्ने स्थानमा आइपुग्यौँ है।
यस्तो बारीमा उस्तो तिनीहरू नभन्नु है।
अब यो चाहिँ हाम्रो मल यहीँ हो।
बचपनदेखि पचपनसम्म भारी बोक्नु पर्ने हो।
बचपनदेखि पचपनसम्मै भारी बोकेँ होला जस्तो छ नि हो प्रिय।